चलाएर ल जा ल ठुलै बटुको छ। आज मलाई फिस करी विथ राइस यस्तो खान मन लागिरहेको छ होइन साथीहरू। सो मैले चाहिँ अब त्यो आफैले पकाएर खाने विचार गरेको छु। सो खोला खोज्दै हिँडिरहेको छु है अहिले म। सो गाइस अहिले चाहिँ म यहाँ गुर्जे भन्ज्याङमा छु। अब यहाँबाट कहाँ जाने त्यो कुरामा नि म कन्फ्युज भएँ कि। यता अगाडि गयो भनेदेखि सुइदे चौर पुग्छ, त्यहाँ नि अब पकाएर खाने यताउति ठाउँ चाहिँ छ, तर खोला छैन कि उता। अब पानी सानीको लागि त अब खोला चाहियो। सो म अब यता तलतिर झर्छु होइन। तलतिर चाहिँ अब ठाउँ ठाउँमा चाहिँ अब पोहोर साल आउँदा चाहिँ खोलाहरू टन्नै देखा हो। अब यसपालि चाहिँ ठ्याक्कै बर्खा सुरु भइसकेको छैन होइन। अब हल्का फुल्का पानी पर्न चाहिँ परिरहेछ, अब पानी होला भन्ने आश छ तलतिर चाहिँ होइन। सो म अब चाहिँ तलतिर लाग्दैछु है। त किप वाचिङ, आज चाहिँ दामी कुकिङ भिडियो आउँछ है। ल साथीहरू, यहाँ चाहिँ एउटा लोकेसन चाहिँ मैले देखेँ, पानी नै आइरहेको रहेछ होइन, पुरा सङ्लो पानी नै छ यहाँ। अनि यहाँ तल चाहिँ पौडी खेल्ने ठाउँ पनि छ होइन। तर यहाँ ठाउँ चाहिँ ठिकै हो, पानी सानी यताउति भएको ठिकै हो होइन। तर अलिकति झ्याउ चाहिँ के भइदियो भन्दाखेरि अलिकति बस्नलाई अप्ठ्यारो, यहीँ रोड छ कि, यहीँ रोड भएको कारणले चाहिँ अलिकति चाहिँ यहाँ अलि झ्याउ होला कि जस्तो लाग्यो कि। अब बाटोमा बसेर पकाएर बसिन्छ होइन, मान्छेहरू आउँछ त्वाँ परेर हेर्छ, अरूले हेरेपछि मलाई फेरि लास्टै लाज लाग्छ कि। सो अलि अगाडि जान्छु है म। तर ठाउँ चाहिँ यहाँको नि एकदमै दामी छ है। देख्नुभयो नि बाटोको अवस्था, म कस्तो ठाउँमा हिँडिरहेको छु तपाईँहरूको लागि भनेर होइन, अन्त आफ्नै लागि नै हो होइन। यता चाहिँ चिलाउने झर्ना छ कि, अब पानी चाहिँ खासै छैन अरे, तर शीतल ठाउँ राम्रो ठाउँ छ अरे। सो त्यहाँ जाँदैछु, बाइक त्यहाँ रोकिरहेको छु। भर्खरको बाटो एकदमै एक्सट्रिम अफ रोड छ है। अनि यता चाहिँ सबै बाटो यस्तै रहेछ कि, पानीले बगाएर है त्यस्तै छ। ल चिलाउनेमा भेटौँला है साथीहरू।
पानी चाहिँ एकदमै थोरै रहेछ, जस्ट मलाई पकाएर खान पुग्ने टाइपको होइन। अब के गर्नु आइयो, अब यहाँ पकाइन्छ, खाजा खाने टाइम नै भयो। सो अब एकछिन त्यहाँ पकाउने ठाउँमा भेटौँला है, बाई बाई। ल साथीहरू, मैले चाहिँ यहाँ सब्जीहरू गोलभेडाहरू के के ल्याएको छु होइन, त्यो धुन लगाइरहेको छु है अहिले। आज चाहिँ मैले मेरो कुकिङको लागि स्पेसल के हो, माछा ल्याएको छु यहाँ। अब यो सब पखाल्नु पऱ्यो होइन, त्यो माछा ल्याएको छु मैले। ले अब चट्ट राम्रोसँग पखाल्छु अनि उता जान्छु। ल ल साथीहरू, मैले चाहिँ सब्जी धोइसकेँ है। अनि यहाँ पछाडि चाहिँ यस्तो दामी झर्ना आउँछ कि बर्खा टाइममा। म पोहोर साल पनि आएको थिएँ होइन। पोहोर साल आउँदा चाहिँ यहाँको झर्ना कस्तो देखेको थियो भन्ने म पुरानै भिडियो हालिदिन्छु, एकचोटि तपाईँहरू हेर्नुहोस् है। ल साथीहरू, म चाहिँ अहिले चिलाउने झर्नामा छु र यहाँ मैले चाहिँ अब खाना पकाएर खान लागिरहेको छु होइन। माछा नि मैले मलाई पुग्ने गरी ल्याइरहेको छु है। ल अब यो म्यारिनेट गर्छु पहिला म होइन। थोरै चम्ची कहाँ छ, थोरै नुन है। गरिब गयो क्या हो, सुरुमै काम बिग्रियो जस्तो छ मेरो। एन्ड हल्का जिराको धुलो नि लाउँछु म। Then अलिकति बेसार कता गयो, ल बेसार नि म हल्का लाउँछु होइन। ल अब चाहिँ म यसलाई हातले एकछिन मोल्छु। ल यस्तो छ है मेरो माछा, ए मेरो माछा त होइन। ल यस्तो देखेको छ मेरो माछा। ल साथीहरू, अब चाहिँ ग्यास बाल्दैछु, तर यहाँ साट्टा मेरो ताप्की कहाँ छ, ताप्की यहाँ छ है। अब चाहिँ म माछा फ्राई गर्न लागेको। ल चट्ट लाएर तेल हालिन्छ सर। ल माछा फ्राई। ल है नजिक ल्याऊ। लाएर माछा फ्राई। ल माछा चाहिँ फ्राई भइसक्यो है साथीहरू। अब यो हल्का रोस्ट मात्रै गरेको, यसलाई फेरि करी बनाउनु पर्छ। यहाँ माछै टुक्रा टुक्रा भयो कि यहाँ। माछा पाक्यो सलक्क सर्लक्क। इस यस्तो बनाएको छ। अब चाहिँ म यहाँ प्याज काट्दैछु है। चक्कु चाहिँ फेरि लास्टै लाग्ने खाले परेछ होइन, यो हातै छिनाल्ला जस्तो छ चक्कुले। ल साथीहरू, अब चाहिँ म भात पकाउनु लाग्यो है। ओ भातै म नि भात मात्रै होला जस्तो छ यार, भात जतिको प्यारो अरू केही लाग्दैन कि मलाई। ल साथीहरू, चामल हल्का पखाल्नु पर्यो। अब चाहिँ म फिस करी बनाउँदैछु है। च्याप्ट लाएर अघिकै अलिकति तेल युज गरेँ मैले, अलिकति अर्को नि थप्नु पर्यो। ल साथीहरू प्याज हालेँ है, कस्तो तेल। ल साथीहरू नजिकै ल्याउन है। भयो। ल साथीहरू हल्का पिरो नि बनाइदिउँ। अब नुन चाहिँ म अन्दाज गर्न सक्दिनँ होइन, सो अहिले थोरै मात्रै लाउँछु। अघि माछामा पनि हालेको छु रोस्ट गर्दा होइन। सो एकछिन चलाइदिउँ। ल साथीहरू मेरो सुप उम्ल्यो, अब म माछा हाल्दैछु। एक टाउको छुट्या रहेछ, टाउको पनि हाल्दैछु म। पुच्छर छुट्या रहेछ, पुच्छर पनि हाल्दैछु म। यम्मी यम्मी होला जस्तो छ है। ल साथीहरू, ल ल है मैले माछा हालिसकेँ साथीहरू, यस्तो देखिरहेछ मेरो माछा फिस करी। सुप अलिक बढी भयो जस्तो लाग्यो। मेरो चाहिँ भात पाकिसकेको छ, अन्डा फ्राई भइसकेको छ, सलादहरू रेडी भइसकेको छ होइन। अब यो फिस करी चाहिँ बन्दैछ, अब 5 मिनट जतिमा यो पनि रेडी हुन्छ। त्यसपछि स्वाल्याम स्वाल्याम खान्छु म। ल त्यही हो, भाइब एकदम दामी भइरहेछ होइन। अनि ठ्याक्कै म यो बसिरहेको लोकेसनमा चाहिँ रुखको छारे सारे केही छैन कि, आएदेखि घाम लागेको छैन, फेरि पानी पर्ला जस्तो नि छैन कि, यति आनन्दको भइरहेछ यहाँ बस्नलाई होइन। अब घाम लागेको भए यहाँ बस्न सकिन्न थियो है, केही छेक्ने छैन कि। ठ्याक्कै ढुङ्गामा बसिरहेको छु। जे होस् भोक नि लागिसक्यो है। कति बज्यो यार, 5:30 भइसक्यो, खाजा अहिलेसम्म खाएको छैन। 4 बजे आइपुगेको। ल घरमा भन्दा ढिलो भयो त यार, 1.5 घन्टामा यहाँ माछा भात पाकेको छैन त, त्यस्तो छ अवस्था। अनि हेर्नुहोस् गज्याङ गुजुङ छ, सबै गज्याङ गुजुङ छ मेरो। ल एकछिनमा भेटौँ ल। ल साथीहरू यहाँ नुन चाख्दैछु है म, यस्तो बनेको छ, दामी दामी होला जस्तो छ होइन। अति दामी बनेको छ यार। बस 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 बस, यता सेफ बतासे दामी दामी। तपाईँहरूकोमा नि भोज भतेर यताउति केही छ भनेदेखि प्लिज बतासेलाई सम्झिनुहोस्, फिस करी चाहिँ दामी बनाउने रहेछ। ल ल साथीहरू मेरो चाहिँ सबै थोक पाकिसक्यो होइन। प्लेट चाहिँ फेरि यस्तो प्लास्टिकको छ सेपकै। सो पहिला म खाना पस्किन्छु सलक्क होइन। भात थोरै थोरै खानुपर्छ कि, यहाँ प्लेट फेरि सानो छ तर थपी थपी खाइन्छ होइन। स्लोली स्लोली खाएंगे हम। ल भात पस्कियो है, थप्दै खान्छु है, यतिले त कहाँ अघाउँछु र म हन्ते। अब फिस करी नै हाल्छु म, तर करी चाहिँ धेरै भयो, खान सकिन्छ कि सकिन्न है। सर्लक्क सर्लक्क होइन, दुई पिस अनि हल्का रस हालिदिउँ। ल दामी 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 हुँदैछ साथीहरू है। ल करी अब अर्को के छ मसँग, अन्डा हाल्यो होइन।
दुई पिस गाजर एन्ड यहाँ छ मोही। ल सो अब म खान्छु। खानुभन्दा अगाडि चाहिँ म एउटा के काम गर्छु भन्दाखेरि पहिला थम्बनेल खिच्छु है। तिम्रो म ल्याउनु, तिमी यहीँबाट खिच न, यहीँबाट खिच के, यहीँ ल्याउन मोबाइल। अब म खान्छु है साथीहरू, पहिला सलादबाट। प्लेट चाहिँ अलिक सानो भयो क्या, नेक्स्ट टाइम चाहिँ म अर्को चम्ची नै छ छन् त, तर भात पनि मलाई हातले खान मिठो लाग्छ। So this is my first bite. दामी। माछा अलिक तातो रहेछ, तातो। नाउ अन्डा राखेर खाऊँ है साथीहरू। अन्डा नि छ, दामीको अन्डा, दामी होला आजको दिन। अब म क्यामेरा अफ गर्छु अनि मस्तले बजाउँछु। अलिकति यहाँ खानु मलाई असजिलो भयो होइन, सो मसँग अर्को नि बटुको छ, यसमा राखेर अब घ्वाप यसरी खान्छु म। यो प्लेट सानो भएर अलिक खान अप्ठ्यारो भयो मलाई। सो म अलिकति सुप कम भयो, सुप थप्छु है म पहिला। सानो भयो जस्तो लाग्यो साथीहरू, अब गाउँले पाएर ल हाल्छु होइन, छोप्नुपर्छ यार, सिधा सिधा जान्छ। म भात नि थपिहाल्छु होइन, भात थपेर अनि म साइड लागिहाल्छु। ल अब क्यामेरा स्यामेरा अफ एन्ड ल वान बाइट है बटुकोमा, ठुलै बटुको छ। ए अति दामी। ल ल अब एकछिनमा भाँडाकुँडा माझ्दाखेरि भेटौँ ल। ल साथीहरू, प्लेटमा खाएको अलि अघाएन, त्यसपछि बटुकोमा खाएँ अघाएन, अब यो ताप्कीमै अब यो चाहिँ सोरसार गरेको हो कि, अलिअलि बाँकी थियो नि त, अब घरसम्म प्याक गरेर लाने कुरो भएन, त्यो भएर मैले चाहिँ अब यो पकाएको भाँडोमै खान लागिरहेको छु यसरी। ल्याम ल्याम। 10 दिन आजको दिन चाहिँ राम्रै भयो, घाम नै लागेन, पानी नै परेन होइन। एन्ड गाइज एउटा कुरो बिर्सेको, कपाल काटेर आएको छु, कस्तो देखाएको छ म अहिले त पिकनिक आउनको लागि 200 रुपियाँको कपाल काटे आज। ल साथीहरू, अब चाहिँ खाएको भाँडाहरू सरसर्ती पखाल्नु पर्यो होइन। साबुन चाहिँ ल्याइएन, अब यो हल्का भात सातको यतापट्टि जुठो भयो भने पखाल्नु पर्यो भनेर चाहिँ म यहाँ फेरि खोलामा आइसकेको छु। हेर्नुहोस् त कति धेरै भाँडा युज भएको, घर नि यति धेरै भाँडा युज हुन्न हो। आमामामा, ल म पखाल्छु है। ल साथीहरू, भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई होइन? अब चाहिँ मैले के प्लान गरिरहेको छु भनेदेखि एभ्री टाइम जुन ठाउँमा घुम्न गए पनि यो ग्यास चुलो भाँडाकुँडा बोकेर जाने अनि आफै मस्त पकाउने खाने, त्यही सोचिरहेको छु है। ल भिडियो मन पर्यो भनेदेखि लाइक कमेन्ट सेयर अनि च्यानल सब्सक्राइब सब गरिदिनु होला। ल आजको लागि चाहिँ सबैजनालाई बाई बाई।